राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र संगठन विस्तार र शक्ति सन्तुलनको प्रश्न अझै टुङ्गिन नसक्दा पहिलो केन्द्रीय समितिको बैठक विशेष महत्वका साथ हेरिएको छ। प्रथम महाधिवेशन सम्पन्न गरेको लामो समयपछि सभापति रवि लामिछानेले साउन 13 गते पार्टी कार्यालयमै पहिलो केन्द्रीय समितिको बैठक बोलाएका हुन्। यो बैठकले पार्टीको संरचना पूर्णता दिने र आन्तरिक व्यवस्थापनलाई स्पष्ट दिशामा लैजाने अपेक्षा गरिएको छ। असार चितवनमा सम्पन्न प्रथम महाधिवेशनले पार्टीलाई औपचारिक रूपमा नयाँ संरचनामा प्रवेश गराए पनि केन्द्रीय कार्य समितिलाई अझै पूर्णता दिन बाँकी छ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित हुँदा 99 जना केन्द्रीय सदस्य र 6 जना पदाधिकारी निर्वाचनबाट चयन भएका थिए। तर विधानअनुसार बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापतिलाई दिएको छ, जुन अहिलेसम्म प्रयोग भएको छैन। पार्टीभित्र एकता, समायोजन र विभिन्न समूहबाट आएका नेताहरूको व्यवस्थापन गर्न मनोनयन कोटा महत्त्वपूर्ण मानिएको छ। विशेष गरी पार्टी प्रवेश गरेर आएका नेता, आन्दोलनसँग जोडिएका व्यक्तित्व, जेनजी समूह तथा शहीद परिवारका प्रतिनिधिहरूलाई समेट्न यो कोटा प्रयोग गर्ने योजना रहेको नेताहरू बताउँछन्। तर यति धेरै अपेक्षाबीच लामिछानेले एक महिनासम्म पनि मनोनयन प्रक्रिया टुङ्ग्याउन नसक्दा पार्टीभित्र चासो र अन्यल दुवै बढेको छ। राजनीतिक रूपमा सबैभन्दा चर्चामा रहेको विषय भने प्रधानमन्त्री बालेन्द्र शाहसँगको शक्ति सन्तुलन हो। लामिछाने र बालेनबीच वरिष्ठ नेता बनाउने सहमति भए पनि अन्य पदमा भागबण्डाबारे स्पष्ट निर्णय हुन सकेको छैन। उपसभापति, महामन्त्री सहित 18 जना केन्द्रीय सदस्य बालेन समूहलाई दिने प्रस्ताव लामिछानेले अघि सारेका छन्। साथै बालेन समूहकै कोटाबाट जेनजी, घाइते तथा शहीद परिवारका सदस्यहरूलाई समेट्ने तयारी पनि गरिएको छ। लामिछाने र बालेनबीच पछिल्ला दिनहरूमा निरन्तर छलफल भइरहेको भए पनि बालेन समूहबाट औपचारिक रूपमा नाम नआएकाले निर्णय प्रक्रिया लम्बिएको बताइएको छ। यसले गर्दा पहिलो केन्द्रीय समितिको बैठकमै सबै पदाधिकारीहरूको मनोनयन हुने सम्भावना कम देखिएको छ। यद्यपि केही महत्त्वपूर्ण पद भने तत्काल पूर्ति गर्ने तयारीमा लामिछाने देखिएका छन्। दैनिक पार्टी सञ्चालनका लागि आवश्यक मानिने प्रवक्ता र कोषाध्यक्ष पदमा भने चाँडै निर्णय हुने संकेत देखिएको छ। स्रोतका अनुसार प्रवक्तामा केन्द्रीय सदस्य प्रमोद नेउपाने र कोषाध्यक्षमा लिमा अधिकारीको नाम चर्चामा रहेको छ। यद्यपि सभापति लामिछानेले अहिलेसम्म आधिकारिक रूपमा कुनै नाम सार्वजनिक गरेका छैनन्। पार्टीभित्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको बालेन समूहसँगको सम्बन्ध हो। बालेन्द्र शाहको जनाधार र स्वतन्त्र छविलाई रासपाले कसरी संस्थागत गर्छ भन्ने प्रश्न अहिलेको मुख्य राजनीतिक बहस बनेको छ। यदि दुवै पक्षबीच सहमति सहज रूपमा कायम हुन सकेन भने पार्टीभित्र आन्तरिक ध्रुवीकरण बढ्ने जोखिम रहन्छ। यता लामिछाने भने समावेशी र सन्तुलित नेतृत्व निर्माण गर्ने पक्षमा देखिएका छन्। आगामी केन्द्रीय समितिको बैठकले यी सबै विषयमा स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। विशेष गरी मनोनयन प्रक्रिया, बालेन समूहसँगको सहमति तथा सङ्गठनात्मक संरचना पूर्णता दिने विषयमा ठोस निर्णय हुन सकेमा पार्टीभित्रको अन्यल घट्नेछ। तर यदि निर्णय प्रक्रिया फेरि लम्बियो भने रासपाको आन्तरिक एकता र बाह्य सन्देश दुवै प्रभावित हुन सक्ने देखिन्छ।